मैले जम्मा 5000 लिएर आएको छु। भोलिको दिनहरूमा फेरि पनि उहाँलाई म सकेको सहयोग लिएर आउँछु होइन।
हजुर
यो भिडियो मार्फत अरू साथीहरूले पनि 200-400 दिनुहुन्छ भने पनि म आफै लिएर पनि आउँछु अथवा उहाँकै नम्बर पनि राखिदिउँला।
हजुर
दिदी धेरै त सकिनँ होइन, तपाईँको उहाँ मार्फत भिडियो हेरेर आएको थिएँ म चाहिँ, उहाँले यस्तो दिदी हुनुहुन्छ भनेपछि मलाई 2-4 हजार सहयोग गरौँ न त भनेर आएको छु। दिदी लिनु है त, सकेको सहयोग गरेको छु। तपाईँको स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्।
धन्यवाद।
कमाएको भन्दैमा सबै रित्याएर दिनुपर्ने होइन, आफूले मनले सकेको थोरै छुट्याएर दिँदाखेरि उहाँ दिदीहरू जस्तो धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई सहज हुन्छ।
हजुर
अब यति बिरामी भएर बस्नुभएको छ, बेडमा हुनुहुन्छ, म एउटाले मात्रै दिँदा पो थोरै होला त, म जस्तै दुई चारजनाले सबैले थोर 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 गर्दा त धेरै हुन्छ नि त। उहाँको के गर्नु दिदी, अब समय परिस्थितिले यस्तै भयो होइन, नआत्तिनुहोस्।
हजुर,
अब यो भिडियो मार्फत पक्कै पनि कोही आउनुहुन्छ कि जस्तो लाग्छ, छिटै निको होस्।
आउनुहुन्छ।
अब हामीले सकेको सहयोग फेरि भोलिको दिनमा लिएर आउनेछौँ।
हजुर
अब दर्शकहरूलाई नि उहाँको अवस्था देखेर दयामाया लाग्छ नै होइन, लागेपछि दुई चार सहयोग गर्नुहुन्छ पक्कै पनि विश्वास छ।
लाग्छ भने। हजुर
छोरी नै यस्तो हुनुभएछ, बिहे त भएको छैन तपाईँको?
मेरो भएको छैन।
ए ल हुन्छ दिदी, अब तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी है।
हजुर
अब के भन्नुभएको छ डक्टरले तपाईँलाई?
बिस्तारै हुन्छ, टाइम लाग्छ। टाइम भन्दा भन्दै पनि यहाँ त कति भयो कति भयो, 7 महिना भइसक्यो। एकदम गाह्रो भएछ कि कति अब उसमा जान के अरे है, टोइलेट जान पनि जान पर्ने सबै गर्ने गर्दाखेरि एकदम समस्या भएछ कि सक्दिनँ।
ए तपाईँ अब हिँडेर जान सक्नुहुन्न है, भाइ हुनुहुँदो रहेछ।
भाइले त्यही आँखा पनि चल्दैन।
ए देख्नुहुन्न? ए भनेपछि धेरै गाह्रो छ, अहिले हस्पिटलमा हुनुहुन्छ है।
हेर्नु त है। टन्न पहिला अहिले पहिला जस्तो सजिलो छैन, मान्छेले विश्वास गर्न छोडेका छन् अहिले। प्रत्यक्ष यसरी देखेर जस्तो विनय सर आउनुभयो, तपाईँलाई यहाँ देख्नुभयो, तपाईँको हालत देखिसकेपछि उहाँले बोलेपछि चाहिँ बल्ल विश्वास गर्छन् अहिलेका दर्शकहरूले चाहिँ। पहिला जस्तो एउटा भिडियो हाल्ने बित्तिकै पैसा पठाउन अहिले।
हो, होइन, पहिलाभन्दा मैले पनि सक्ने त्यस्तै गर्थेँ।
हजुर दर्शक पनि यति बेला चाहिँ हामी सञ्जीवनी हस्पिटलमा छौँ। सीतापाइलाको आशा गौतम दिदी 5-7 महिनादेखि यहीँ हुनुहुन्छ। उहाँ यहाँ उपचार गराइरहनु भएको छ र आज चाहिँ उहाँलाई विशेष भेट्न या उहाँलाई चाहिँ थोरै आफू सक्दो सहयोग गर्नको लागि कन्टेन्ट क्रिएटर हाम्रो बिनय लामाजी पुग्नु भएको छ। दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
दिदी तपाईँले चिन्नु भएको थियो हाम्रो विनय सरलाई?
धन्यवाद धन्यवाद। मैले चिनेको थिइनँ होला।
ल ठिक छ, तपाईँले चिन्नु भएको थिएन, तर मैले चाहिँ भनेको थिएँ दिदी चाहिँ यस्तो बिरामी हुनुहुन्छ, ल सर अलिकति केही सहयोग गर्नुपर्छ भनेको उहाँले चाहिँ सहजै स्वीकारेर अहिले यहाँ चाहिँ पुग्नु भएको छ। अब के छ विनय सर, तपाईँलाई चाहिँ मैले थोरै एउटा सानो जानकारी त गराएको थिएँ, त्यही पनि तपाईँको यो ठुलो मन लिएर आज यहाँ पुग्नु भएको छ। दिदीलाई देखेपछि कस्तो लाग्यो तपाईँलाई, के के भन्न मन छ तपाईँलाई?
उहाँको भिडियो मैले देखेको थिएँ अनि उहाँ बिरामी हुनुहुँदो रहेछ, 5-7 महिना हुनुभयो, तपाईँकै मिडिया मार्फत देखेँ हो।
हजुर हजुर
अनि तपाईँले पनि भन्नुभयो, अनि म सकेको 2-4 हजार सहयोग गर्छु नि त भनेर चाहिँ आज यहाँसम्म आइयो सर।
हजुर हजुर कस्तो लाग्छ त सर तपाईँले योभन्दा पहिला पनि धेरैलाई सहयोग गर्नुभएको छ, आफू सक्दो सबैलाई गर्नुहुन्छ, त ठुलो मन छ तपाईँको। आज यहाँ पुग्नुभयो, दिदीको यो हालात चाहिँ अलिकति दिदीसँग आफै सोध्नुहुन्छ कि?
हुन्छ। अब उहाँ दिदी खासमा के भएर तपाईँ यस्तो हुनुभएको खासमा?
प्यारालाइसिस भएको हो।
प्यारालाइसिस हुनुभएको?
हजुर, पहिला हानेको ढलेको लगभग 1 महिनापछि बल्ल थाहा भएको मलाई।
ए प्रेसरले ढल्नु भएको क्या हो?
प्रेसर पनि अनि
प्रेसरले
ए अहिले हात गोडा
हात खुट्टा चल्दैन, यो केही पनि चल्दैन, यहाँ आँखा पनि चल्दैन कि आँखा पनि चल्दैन।
ए एकपट्टिको? ए देख्नुहुन्न? ए भनेपछि धेरै गाह्रो छ, अहिले हस्पिटलमा हुनुहुन्छ है।
हेर्नु त है,
हजुर,
तपाईँहरू सम्पूर्णले उहाँलाई सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु है। जति पनि यो भिडियो हेर्नुहुन्छ देख्नुहुन्छ, सकेको आफूले 2-4 हजार। उहाँको अवस्था चाहिँ एकपट्टि पुरै भनौँ न, एक साइड चाहिँ प्यारालाइसिस हुनुभएको रहेछ।
एक साइड चाहिँ छैन।
अब आज कति हुनुभयो यो भएको? 5-7 महिना?
7 महिनै भयो।
7 महिना हुनुभयो है।
हजुर
ए अहिले हस्पिटलमै हुनुहुन्छ।
हजुर।
ए अनि तपाईँलाई कसले हेर्नुहुन्छ अहिले? भाइ दाइ?
भाइले, पहिला आमा हुनुहुन्थ्यो, अहिले भाइ।
भाइ हेर्नु? ए भाइले हेरिरहनु भएको छ। ए आमा चाहिँ कहाँ जानुभयो नि?
घरमा जानुभयो।
घरमा हुनुहुन्छ। ए अहिले तपाईँलाई भाइले हेरिरहेछ।
हजुर,
अनि के भन्नुभएको छ डक्टरले तपाईँलाई?
बिस्तारै हुन्छ, टाइम लाग्छ। टाइम भन्दा भन्दै पनि यहाँ त कति भयो कति भयो, 7 महिना भइसक्यो। एकदम गाह्रो भएछ कि कति अब।
अब उसमा जान के अरे है टोइलेट जान पनि जान पर्ने सबै गर्ने गर्दाखेरि एकदम समस्या भएछ कि सक्दिनँ।
ए तपाईँ अब हिँडेर जान सक्नुहुन्न है, भाइ हुनुहुँदो रहेछ।
भाइ हो त्यही पनि।
हिँड्न चाहिँ उठ्नै सक्नुहुन्न कि सिधा उठ्नै सक्नुहुन्न, चल्दै चल्दैन एक।
ए उठ्नै सक्नुहुन्न? ए भनेपछि तपाईँलाई धेरै गाह्रो छ है। अब हस्पिटलमा पनि धेरै खर्च भयो होला दिदी।
हजुर। कति भयो कति भयो त्यहाँ त।
ए भनेपछि अब सबैले सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु। उहाँको हाम्रो 2-4 रुपियाँ सहयोगले उहाँको जीवन चाहिँ फेरि पनि पहिलाको जस्तो नभए पनि केही ओहोर दोहोर हिँड्न सक्नेसम्म भए पनि त धेरै सहज हुन्थ्यो होइन।
धेरै सहज हुन्थ्यो।
म उहाँहरू सम्पूर्ण भिडियो हेर्ने उहाँहरूलाई पनि भन्न चाहन्छु कि सबले सकेको सहयोग गरिदिनु होला। म पनि आइपुगेको छु 2-4 हजार सहयोग लिएर। अनि दिदी अब तपाईँको घर चाहिँ बागलुङ बागलुङ।
बागलुङ हो। हजुर।
ए अनि यतै बस्नुहुन्थ्यो पहिल्यैदेखि?
बस्ने यतै हो।
ए
बसेको समय भइसक्यो, टन्नै समय भयो।
ए बागलुङमा चाहिँ को को हुनुहुन्छ त तपाईँको घरमा?
बाबा, आमा, भाइ बहिनी।
ए जेठी तपाईँ हो?
हजुर।
ए जेठी छोरी नै यस्तो हुनुभएछ। बिहे त भएको छैन तपाईँको?
मेरो भएको छैन।
ए ल हुन्छ दिदी, अब तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी है।
हजुर
अब यो भिडियो हेरेर पक्कै पनि कोही कसैले सहयोग गर्नुहुन्छ भने म मार्फत आयो भने उहाँ मार्फत आयो भने लिएर आउनेछु होइन।
हजुर।
तपाईँकै नम्बर पनि हामी राखिदिनेछौँ। सबैले सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। तपाईँको स्वास्थ्य छिटोभन्दा छिटो निको होस्,
ल ठिक छ, ल ठिक छ।
यही भन्न चाहन्छु।
उहाँ चाहिँ अब तपाईँले सहयोग लिएर आउनु भएको छ होइन, अब दिनुहोस् तपाईँले जति ल्याउनु भएको छ, जति तपाईँको मनले उहाँले विशेष सहयोग गर्छु, मैले आफू सक्छु भनेर सक्दो गर्छु भने।
मैले सकेको ल्याएको छु, धेरै छैन है, धेरै मैले जम्मा 5000 लिएर आएको छु। भोलिको दिनहरूमा फेरि पनि उहाँलाई म सकेको सहयोग लिएर आउँछु होइन।
हजुर
यो भिडियो मार्फत अरू साथीहरूले पनि 200-400 दिनुहुन्छ भने पनि म आफै लिएर पनि आउँछु, अथवा उहाँकै नम्बर पनि राखिदिउँला।
हजुर
दिदी धेरै त सकिनँ होइन, तपाईँको उहाँ मार्फत भिडियो हेरेर आएको थिएँ म चाहिँ। उहाँले यस्तो दिदी हुनुहुन्छ भनेपछि मलाई 2-4 हजार सहयोग गरौँ न त भनेर आएको छु। दिदी लिनु है त, सकेको सहयोग गरेको छु। तपाईँको स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्।
धन्यवाद।
ठिक छ दिदी। अब तपाईँको बसेको ठाउँसम्म आएर आफू सक्दो सहयोग गरिदिनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई होइन उहाँलाई।
धेरै सक्नुभयो, जति सक्नुभयो त्यति गर्नुभयो।
हजुर
त्यही त आजभोलि गर्दा गर्दै हुने त होला नि। फेरि पनि धन्यवाद हजुरलाई, अरू दिन पनि सहयोग गर्नुहोला।
हस् ठिक छ।
धन्यवाद।
ल विनय सर, अब तपाईँ अब दुनियाँलाई हँसाउँदै हँसाउँदै हिँड्ने मान्छे आज होइन यस्तो ठाउँ पुग्नु भएको छ है, आफूले आफैले दुःख गरेर कमाएको पैसा यसरी सहयोग गर्दा चाहिँ कस्तो हुन्छ तपाईँलाई चाहिँ?
होइन, सहयोग गर्नुपर्छ होइन। जो कोहीले पनि अब पैसा भनेको चिज आज छ भोलि छैन, सकेको सहयोग गरौँ। हामीले कमाएको भन्दैमा सबै रित्याएर दिनुपर्ने होइन, आफूले मनले सकेको थोरै छुट्याएर दिँदाखेरि उहाँ दिदीहरू जस्तो धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई सहज हुन्छ।
हजुर
अब यति बिरामी भएर बस्नुभएको छ, बेडमा हुनुहुन्छ, म एउटाले मात्रै दिँदा पो थोरै होला त, म जस्तै दुई चारजनाले सबैले थोर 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 गर्दा त धेरै हुन्छ नि त।
धेरै
उहाँको छिटै निको होस्, छिटै निको हुन पाइयो हस्पिटलमा होइन, उपचार गर्न पाइयो नि त। त्यही भएर म खुसी छु सर। म अब अरूलाई पनि सहयोग गर्छु होइन, गाउँतिर नै हुनुहुन्छ, त्यही भएर अब सबैलाई थोर थोरै गर्छु, धेरै त सक्दिनँ, त्यही हो सर।
हजुर आफू सक्दो जे होस् खुल्ला मनले गर्नुहुन्छ।
खुल्ला मनले गर्छु सर।
ल ठिक छ, तपाईँलाई राम्रो होस् सधैँभरि होइन। तपाईँले जति कमाउनु भएको छ, जति दर्शक बनाउनु भएको छ, नेपाली इन्डस्ट्रीमा एउटा राम्रो पहिचान पनि बनाइसक्नु भएको छ होइन, धेरै दर्शकले चिन्नुहुन्छ। तपाईँ मार्फत तपाईँले दिएको पैसा भन्दा पनि मलाई चाहिँ के लाग्यो भने तपाईँ यहाँ पुगेर दिदीसँग भेट दिनुभयो भने तपाईँको भिडेर हेरेपछि चाहिँ अरूले सहयोग गर्नुहुन्छ जस्तो लागेर चाहिँ मैले तपाईँलाई यहाँ ल्याउन खोजेको। खासमा चाहिँ तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो होइन। तपाईँले दिएको सहयोग एकदम धेरै यो हाम्रो लागि, दिदीको लागि चाहिँ होइन। तर तपाईँले अब यहाँ आएर यसरी भेटिँदाखेरि चाहिँ मलाई नै खुसी लाग्यो होइन। अब तपाईँलाई धेरै दर्शकले चिन्छन् नि त, तपाईँले त बाटोमा हिँड्दा पनि चिन्छन्, अब भिडियोमा त कतिले चिन्छ, लाखौँ करोडौँले हेर्छन् तपाईँलाई। तपाईँको यो भिडियो चाहिँ धेरै दर्शकमा पुग्छ कि भनेर मैले चाहिँ मेरो चाहिँ आश चाहिँ के हो भन्दाखेरि तपाईँ पुगेपछि चाहिँ दिदीलाई अलिकति धेरै सहयोग होला भन्ने चाहना थियो। आज आइदिनु भयो, धेरै खुसी लाग्यो। के भन्नुहुन्छ दिदी यसरी उहाँ त एकदम हँसाउने मान्छे हो, हेर्नु सहयोग पनि धेरै गर्नुहुन्छ।
ए मैले उहाँलाई अलि चिनेको रहेनछु।
तपाईँले चिन्नु भएको थिएन, अब चिन्नुभयो नि बिनय लामा।
अहिले चिनेँ।
हजुर
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
अब यसरी खोजेर ल्याउने मान्छे को हुन्छ र?
होइन।
हजुर।
सबैलाई धन्यवाद, हजुरलाई अझै धन्यवाद।
आज उहाँको भिडियो हेर्नुहोला, तपाईँलाई यहाँभित्र बसे पनि यति हाँस्नुहुन्छ। म तपाईँलाई अहिले उहाँको आइडी बताएर जान्छु, तपाईँ उहाँको भिडियो हेरेर पनि आधी ठिक हुनुहुन्छ जस्तो लाग्छ क्या।
पछि छु कि जस्तो लाग्छ। म पनि अब कार्यक्रमहरू गरिराख्ने मान्छे कतै देखेको जस्तो पनि लाग्छ राम्रोसँग।
हजुर। उहाँले पहिला अवार्डहरू गर्नुहुन्थ्यो कि ठुल्ठुला कार्यक्रम
अब
ए कार्यक्रमहरू गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो?
हजुर
के गर्नु दिदी, अब समय परिस्थितिले यस्तै भयो होइन, नआत्तिनुहोस्।
हजुर
अब यो भिडियो मार्फत पक्कै पनि कोही आउनुहुन्छ कि जस्तो लाग्छ।
आउनुहुन्छ,
म पनि भरे भिडियो अपलोड गर्छु, आयो भने तपाईँलाई सहयोग हुने भयो, नत्र फेरि अर्को महिना म आफै पनि आउँछु दिदी।
हजुर।
तपाईँ अब पिर नगर्नुहोस्, के गर्नु त होइन, अब समयको खेल भाग्यको खेल यस्तै भयो, छिटै निको होस् भन्ने त हो हामीले त।
हामीले भने नि यहाँभन्दा ठुलो त हामीले के गर्न सकिन्छ र हामीले गर्न सक्ने गरिरहेका छौँ, बाँकी भगवान्को हातमा छ दिदी होइन। तपाईँ छिटै निको हुनुहोला, तपाईँलाई चाहिँ अब स्वास्थ्य लाभको कामना गर्छौँ हामी। सक्दो जति सक्छौँ, जति अब जति मान्छे ल्याउन सक्छु, जति मान्छेलाई भन्न सक्छु मैले भनिराखेको पनि छु होइन। भनेको साथीहरूले लगभग लगभग तपाईँलाई सहयोग पनि गर्नुभएको छ। अस्ति भर्खर पनि हाम्रो दुई तिनजना साथीहरू आएर सहयोग गरेर गएका छन्। सफल अर्याल भन्नेलाई चिन्नुहुन्छ होइन?
सफल अरे
स्याङ्जाको एकजना भाइ आउनुभएको थियो अस्ति होइन,
त्यो
अस्ति आएर अलिकति उहाँले पनि गर्नुभएको थियो। सबैलाई जानकारी गरिरहेको थिएँ, भिडियो हेरेर मलाई फोन गरेर कहाँ हो भनेर सोधिरहन्छ, मैले चाहिँ तपाईँको नम्बर सम्बर दिएर पनि पठाइरहेको छु। अब आउँछन् सबैजना जति सक्यो होइन, एकैफेर टन्न अहिले पहिला जस्तो सजिलो छैन, मान्छेले विश्वास गर्न छोडेका छन् अहिले। प्रत्यक्ष यसरी देखेर जस्तो बिनय सर आउनुभयो, तपाईँलाई यहाँ देख्नुभयो, तपाईँको हालत देखिसकेपछि उहाँले बोलेपछि चाहिँ बल्ल विश्वास गर्छन् अहिलेका दर्शकहरूले चाहिँ। पहिला जस्तो एउटा भिडियो हाल्ने बित्तिकै पैसा पठाउन अहिले।
होइन, पहिला भन्दा मैले पनि सक्ने त्यस्तै गर्थेँ, त्यो सबैलाई थाहा छ होइन।
हजुर हजुर
नराम्रो कहाँ गरिन्छ त नि, सबैले थाहा मात्रै गरिन्छ, थाहा छ सबैलाई।
हजुर हजुर। ल ठिक छ, ल ठिक छ सर, बिनय सर, अब अन्तिममा छौँ। अब सहयोग गर्न आएको बेला धेरै बोल्ने कुरो भएन, तपाईँसँग त धेरै कुरा गर्न मन थिएँ होइन, तपाईँसँग कुराकानी गर्दै गरौँला। अहिले चाहिँ अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दिदीलाई चाहिँ अब?
दिदीलाई अब स्वास्थ्य लाभको कामना है, छिटै निको होस्। अब हामीले सकेको सहयोग फेरि भोलिको दिनमा लिएर आउनेछौँ।
हजुर
अब दर्शकहरूलाई नि उहाँको अवस्था देखेर दयामाया लाग्छ नै होइन, लागेपछि दुई चार सहयोग गर्नुहुन्छ पक्कै पनि विश्वास छ होइन।
लाग्छ भने। हजुर
यो अवस्थामा भोलि हामी पनि नपुग्ला भन्ने छैन क्या, मान्छेको जिन्दगी हो, सबले मिलेर सहयोग गरौँ।
सकिने होइन जिन्दगी। हजुर
अनि दिदीको स्वास्थ्यलाई तपाईँ हामी मिलेर चाहिँ सुधार्न सक्छौँ होइन भन्न चाहन्छु। सबैजनाले सकेको सहयोग गरिदिनु होला।
हुन्छ दिदी, अब अहिले हामी निस्किन्छौँ। यति सहयोग दिन थोरै भिडियो बनाउन आएको थिएँ आज चाहिँ, अहिले निस्किन्छौँ। के भन्नुहुन्छ अन्तिममा?
धेरै धन्यवाद सबैलाई, अरू त छैन, अरू त के।
धन्यवाद छ। ल ठिक छ, ल राम्रोसँग केयर गर्नु होला, नआत्तिनु होला, राम्रो हुन्छ।
हजुर धन्यवाद, हस् धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।